सेवा साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि लिएर आइसकेको छु। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नुहोला। रिदम त आमामा हिलोमा खेलेर चिसोले आँखाभरि आँसु। सानो बाबा कसो गर्नुहुँदैछ? ए हुँ गर्नुहुँदैछ। हाम्रो चाहिँ साथीहरू यतातिर अब घर सोरसार गर्दैछौँ नि त। रोजनले चाहिँ बाबाको मिसिन लिएर घाँस काट्ने, अनि यतातिर चाहिँ सर्प आउँछ नि त, त्यही भएर साफसफाइ गर्ने। अनि रिदम खाली खुट्टा हिँड्छ कि धेरै जस्तो, अनि त्यही भएर चाहिँ हामीले यता घाँसहरू चाहिँ काट्ने योजना बनाएको। यस्तो रोशनले चाहिँ काट्नुहुन्छ कि। यता त हामीले काटिसकेको छौँ साथीहरू। यता रोजनले अहिले भर्खरै नै काटिसक्नु भएको छ। यति सफा भयो कि अब यसलाई यो काटेकोलाई फेरि जुमाएर फाल्नुपर्छ, अनि चाहिँ सफा हुन्छ। बाबाले कसो गर्नुहुन्छ?
1, 2,
घाँस कसरी काट्नुहुन्छ देखाइदियो त हातले।
3,
यसरी त्यसरी घुम्छ हो।
3,
हो। अब साथीहरू म चाहिँ दाउरा ल्याउनु जानु आँटेको, तल मुराहरू ओसार्नु पर्ने छ नि त, अनि बर्खा लागिसक्यो, अनि पछि दाउरा सकेपछि चिरेर बाल्नु पर्ने। अनि रोजनले चाहिँ उँभोपट्टिको पाटा सक्नुभयो। अब यता यो धाराको छेउछाउ अनि यतातिर।
च्याउले एकछिन फेरि साइलालाई चाहिँ ढिकी च्याउले कहाँ पुऱ्याइदिन्छ फेरि। रोजनले चाहिँ साथीहरू माथिसम्म काटेर पनि फेरि उँधो फर्काउनु हुँदैछ। यहाँ काटिसकेपछि यता पनि काट्नुपर्ने छ। रिदाम त अब चाहिँ साथीहरू म चाहिँ दाउरा ल्याउनु गएँ, तलतिर मुरा ल्याउनु गएँ। दाउरा ल्याउनु भन्दा पनि अनि आएर फेरि अलिअलि खिच्छु होला त्यतातिर काटेको। अनि सुँगुरलाई झारहरू पनि खुवाउनु पर्ने छ। साइला भाइलाई चाहिँ रमित भएकै हो त आज। भाइ यहीँ गर त, तिम्रो दाँत पो आयो रहेछ नि माथिबाट दारे,
यता।
अनि भत्काएनौ? चस्मा सरी कोही कुदिन्छ मात्रै। रिदम चस्मा लगाउँदा कस्तो देखिन्छ ल, चस्मा लगाऊ न, त्यहाँ चाहिँ लाउँछ नि त, आँखामा लगाइदेऊ न। हो यता हेरिदेऊ त। गुड। दुई भाइलाई चाहिँ आज रमितै हो। आज साथीहरू घर सफा पारेको मिसिन लिएर बाबाको यो रिदमलाई र के अरे भाइलाई चाहिँ, साइला भाइलाई चाहिँ रमितै भयो रहेछ। जता जता जान्छन् त्यता त्यता बिचराहरू पछ्याइन्छन्। यस्तो मिसिन हाम्रो बाबाको दुईवटा छ, अनि एउटा चाहिँ यहाँ लिएको, फेरि भोलि नै पुऱ्याउनु जानुपर्ने। भोलि घर गएको भिडियो पनि सायद आउँछ होला, मिसिनहरू पुऱ्याउनु लगेको भिडियो। चस्मा सरी के हेर्नु आएको? माछा? माछा त भेको बच्चा मात्रै, माछा चाहिँ कहाँ बितेछ। छुनु चाहिँ छ साथीहरू यहाँ माछा रोजानले 400 जतिवटा लगाएको छ, 400-500 नै होला रोजानले लाउनु भएको। क्यामेरामा त देखिँदैन रहेछ, यहाँ आँखाले जस्तै हुँदैन क्यामेरामा होइन, क्यामेराले कुदिरहेको छ। अनि पानी पनि ठुलो आउँदैछ यहाँ। अब साथीहरू पछि यहाँ ठुलो माछा भएपछि हामीले खाने असला माछा, तपाईँहरू पनि खानुहुन्छ भए आउनुहोस्, को को खानुहुने हो। अनि यहाँ मुढा लगेर जानु पऱ्यो। हिँड है, उसले उ गर्छ के अरे, आउँदैन, जुगाले ठुङ्छ, ए जुगाले टोक्छ, ठुङ्छ पो भन्दैछु रहेछु। जुगा कम्ता हुँदैन साथीहरू, आम्मामा खालि जुगा यत्रो यत्रो लालामा हुन्छ, एक एक बित्ताको हुन्छ। ल साथीहरू मैले चाहिँ मुढा भारी पारिसकेको छु, अब चाहिँ लगेर जान्छु। अनि मौसम चाहिँ यस्तो भइरहेको छ कि बादलले के देख्दैन, बादल पारीको गाउँमा। यतातिर काटिराख्नु भयो रहेछ रोजनले चाहिँ, सक्नुभएको? यता चाहिँ यतातिर काट्नु न ओइ, यतातिर चाहिँ रिदमले धेरै कुद्छ।
बारीको चाहिँ काट्नु कि होइन? बारीको
बारीको त होस्, बारीको त कुसुङ्गुलाई झार दिनु पऱ्यो नि, यो पो खाँदैन, दुखो हात।
हात दुखिहाल्छ नि।
तपाईँको अनुहार त हेर्नु त यहाँ, आम्मा फोहोर त।
उछिटिएर सबै
यो मिसिन के मिसिन भन्छ रोजनीले?
Brush cutter.
Brush cutter.
अब मेरो मुराहरू पनि देखिसक्नु आँटेको कि।
के गरेको तिमी?
डोको चाहिँ तपाईँको ढक्क हुने हो फेरि यस्तो ढाडमा ख्याप्पै तेल सकेको। जे होस् बाबाले मिसिन दुई दुईवटा किनेर चाहिँ उ गर्नुभयो, सजिलो बनाउनु भयो। त्यो अर्को हरियो चाहिँ बिक्री कि के भन्नु हुँदै थियो,
त्यो बिग्रेर सब बनाउनु पर्ने छ।
कति हजार जतिमा आउँछ है?
30-35 हजार। नानी नचलाउनु।
30ले 60 हजारमा किन्नुभयो होला बाउले दुइटा। एक जम्बो तेल सक्यो परको र यहाँको काट्दा यस्तो हुन्छ रहेछ नि।
यो निस्किगयो भने हराउँछ भनेर लगाएको होला नि।
ए 1000 र 2000 यतातिर त अस्ति आउँदा मम्मीले कुरा गरेर माइला भाइ हाँस्दा हाँस्दा
आमामामा, म काट्ने ऊ चाहिँ चस्मा लाउने, त्यो पनि उल्टो।
चस्मा त्यो पनि उल्टो। ए रोजन त आमामा यो नओरे त लुगा त के हुँदैन रहेछ त नि, रेनकोट नओरी त। बाउको पनि रेनकोट छ?
खै छ होला।
ए बाउको त छैन, लुङ्गी ओर्नुहुन्छ ढक्रोको सिलाउनु भएको छ लुङ्गी। अप्ठ्यारो हुन्छ होला है। साइला भाइ कहाँ गइहाल्यो एकैछिन लिनु। अब त्यसलाई खोल्नुपर्छ र, खोलेर त्यो तेल चाहिँ के गर्नु?
तेल त्यहीँ हुन्छ नि, के गर्नु।
आमा
हजुर हजुर रिदम यही हो। ए होइन,
ए
कसको फोन आयो?
बाबा।
मिसिन चाहिँ अब रोजाले धुनु हुँदैछ, हाम्रो चाहिँ सकियो। अब यसलाई फेरि उठाएर फ्याल्नु पऱ्यो नि, झार
हाल्दा पनि हुन्छ, त्यहीँ पनि कुहिन्छ हौ।
फ्याल्नुपर्छ नि, भोलि फ्याल्नु पऱ्यो। रोजन चाहिँ हात खुट्टा धुनु हुँदैछ, सकेर अब हात खुट्टा धुनु है रोजन। म
लुगै धुँदैछ नि जिउमै।
भिजेन तपाईँको ट्राउजरहरू। म अलिकति उसलाई हिजो काटेको झार सुँगुरलाई खुवाइराख्छु नि, आएर चटपटी बनाइ खाऊँ ल। साइला पो कता गयो? भोक लाग्दै थियो होला त्यो नानी, कता गयो? ल साथीहरू, म चाहिँ झार अलिकति सुँगुरलाई दिइराख्नु पऱ्यो। हिजो काटेर थुपारिराखेको छ कि तल खुन्दा सब्जी बारी खुन्दा त्यहाँको झारै लिएर खुवाइदिनु पर्ने छ। रोजनले अघि बिहान मल लाउनु भएको, यो चाहिँ हामीले गिरिराज कुखुरा पालेको थियौँ नि त, त्यसको गु के काटेको जुस लिएको थियौँ अनि लगाइदिनु भएको छ फेदफेदतिर। यो ग्यापमा चाहिँ मुला रोप्नुपर्ने छ। यो कोपी भयो होइन, यो पनि कोपी भयो, यहाँ छ मुला। ल।
झार खाँदै झार खाने बानी आएर त मेरो एक महिनाको सुँगुर, एक महिना पुगोलेको। ल साथीहरू, अब झार दिएर पनि जाँदैछौँ। के भयो रिदम? छ्यारो त्यसले त्यहाँ म यत्रो छ्यारो रहेछ एक बित्ता। के चाहिँ खोज्दैछस् नआइज न भनेको अघि नै। लु हिँड, खालि उठा, चप्पल कहाँ छोड्यो, चप्पल लाउनु होइन। ल साथीहरू, मैले चाहिँ डोको चाहिँ त्यहाँ खल्लोमामै राखिराखेँ बर्खेमै। त्यहाँ पनि पानी चुहिँदैन नि त, अनि पानी चुह्यो भने त फेरि मक्केर खोइन्छ। ए कहाँ गएर आएको साइला भनेको, साइली भन्दै तपाईँको हात खुट्टा धुइसक्नु भयो कि छैन? लु धुनु न, म जुठो भाँडा गरेर उ गर्छु, हात खुट्टा धुन्छु। अनि
साबुन छैन, छ कि छैन?
के छ भने हात खुट्टा धुने, भाँडा धुने खै भोलि लिएर आउनुपर्छ ल। नानी पर कार्टनमा छ होला, एउटा लिएर आऊ त भाँडा धुने। बाबा छोरा त आमा म उसको भुँडी देख्यो रहेछ नानीको 6 महिनाको उसको, 6 महिनाको उसको के पो 6 महिनामा भात खुवाइन्छ, 6 महिनाको उसको लुगा पो त यिनीहरू त भात खुलाइको।
भरे देखियो अरे यहाँ।
यो
अब खाजा पकाएर खाऊँ है, बनाएर चटपटे। ल साथीहरू, अब चाहिँ हामीले चाहिँ खाजा बनाएर खान्छौँ। आज चाहिँ करेन्ट चाउचाउ लाउँछौँ एउटा, अनि चटपटे बनाएर खान्छौँ।
लु देखाउ त कहाँनिर छ।
साइला चाहिँ आगो ताप्दै बसेर अनि टुक्कुलो ल्याउँदा फर्केर रिदम र उसको बाबालाई हेर्दै, रिदम र उसको बाबा चाहिँ उफ्रेर पाप्रेर
काकासँग बस माथि नचली, फेरि निधार तल अघि यस्तो
चारवटा डर चटपटे बनाएर करेन्ट चाउचाउ एउटा लाउँ। करेन्ट चाउचाउ हिजो त हामीले त्यो ठुलो डेक्चीबाट होइन रहेछ नि, एक डेक्ची बनाएर खाएको।
सक्दै खाएछ। यो चाहिँ पूजा
म करेन्ट चाउचाउ साथीहरू, करेन्ट चाउचाउ लाउने। साइला भाइ
करेन्ट चाउचाउ त हुँदैन होला हौ,
लगाउनु न, चाउचाउ नै छैन। वाइ वाइ हिजो चारवटा ल्याएको लगाइहालेँ। पर गएर तेल ल्याउ ल्याउ नानी, कार्टुनमा छ।
कहाँ अघिको कि पल्लोपट्टि
अँ सधैँ राख्ने, सधैँ राख्नेमा यता चाहिँ रिदमले हिजो धुलो पारेको थियो मुठा। म हे म हे म हे म आगो
आमा
कति छ हाम्रो के यो लगाएर खाइदिउँ न आज चाहिँ। मोमो चाउचाउ चाहिँ एउटा हुँदैन। के भन्नुभएको नानीले? घिउ लगाउँ कि नलगाउँ उसको?
मिसिँदैन त होला।
म हातले घोल्नु पऱ्यो भने के हात धोएर नलगाउँ।
होस् होस् होस्।
तेल आयो, अजिना आयो अरे
यतापट्टि।
कतापट्टि हौ? अमिलो पनि लगाइदिउँ, सबै घोलेर लगाइदिनु पऱ्यो नि अमिलो र अजिनालाई। ल कहाँ उक्लियो?
आयो।
ओइ भाइ, त्यो फोन नठोका त, डिस्प्ले जान्छ, डिस्प्ले धेरै फोन।
यो बाबा
सुशीला गरेको त्यसो गर्नुहुन्न होला है तिम्रो बाबा।
बाबा
यामु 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 यामु। हिजो चाहिँ दिक मरिन्जेल नै झटपटी।
पुची हाने पुची
उचालेर खनाउ न।
यो र दिमाग छैन नि त, दिमाग माले सोची माले भन्छ नि, को चाहिँ विदेशी भाषा के के भाषा।
होला।
हरियो खोर्सानीहरू लाउनु भएको, प्याजहरू, काँक्राहरू हाम्रो खिचिदिएर मए मए शैला मए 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 रिदम मए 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 यो बाबाको लु खाऊ। तपाईँले छर्नु भयो म त थाहा नभएर छरिहालेँ।
छोरो त चम्चीले होइन हातले पो दिँदो रहेछ त नि।
म त अमिलो ठिकै छ, माइला त ए साइला त अमिलो भन्दैछ। त्यो चाहिँ अमिलो मन पराउँदैन रहेछ भाइले। अमिलो धुपो अमिलो खानु।
कटन चाउचाउ मिठो नहुनेछ हौ। ल भयो भयो नानी नसक।
खालि माइला भन्ने बानी भइरहेछु। रिदम
राख्यो भरे खायो भने।
यसले त चटपटे त राखिराखेँ, उसको फेभरेटै भनेको चटपटे र कुखुराको मासु। अस्ति माइलाले 50 रुपियाँ लिएको रहेछ कि, ल्याइदिएको रहेछ हामीलाई उसको पिसेले।